गत शुक्रबार र शनिबारको भीषण वर्षापछि आएको बाढी र पहिरोका कारण विस्थापित भएकाहरूका लागि कोशी प्रदेश सरकारले घर पुनर्निर्माण गरिदिने भएको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीको अध्यक्षतामा बुधबार बसेको प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले बाढी पहिरो प्रभावितको घर निर्माण गर्ने निर्णय गरेको हो। बाढी पहिरो प्रभावितका लागि घर निर्माणका लागि प्रदेश सरकारले विपद कोष र चालु आर्थिक वर्षका लागि विनियोजन गरेको विभिन्न शीर्षकको बजेटलाई रकमान्तर गर्नेछ। बैठकले बाढी प्रभावितको घर पुनर्निर्माणसँगै क्षतिग्रस्त सडक सञ्जाल मार्फत गर्ने र प्रभावितहरूलाई राहत वितरण प्रभावकारी बनाउने निर्णय गरेको भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राईले जानकारी दिएका छन्। बाढी र पहिरोका कारण सबैभन्दा बढी क्षति इलाममा भएको छ। मन्त्री राईका अनुसार प्रारम्भिक रिपोर्ट अनुसार इलाममा मात्रै 106वटा घर पुनर्निर्माण गर्नुपर्ने रहेको छ भने अन्य जिल्लाहरूबाट तथ्याङ्कहरू सङ्कलन गर्न बाँकी रहेका छन्। मनसुनजन्य विपदबाट सबैभन्दा बढी क्षति पुगेको जिल्ला इलाम रहेको छ। इलाममा मात्रै 39 जनाको मृत्यु भएको छ। इलामपछि धेरै क्षति झापामा भएको थियो। आजको परिषद बैठकले इलाम जिल्लाका पहिरो प्रभावित 7वटा पालिकालाई सङ्कटग्रस्त पालिका घोषणा गर्नका लागि सङ्घीय सरकारलाई सिफारिस गर्ने निर्णय समेत गरेको छ। प्रदेश सरकारले राहत र पुनर्स्थापनाका लागि जिल्ला अनुसार मन्त्रीलाई फोकल पर्सन पनि तोकेको छ। इलाम जिल्लाका लागि आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणा, भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राई र आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीलाई तोकिएको छ। सुनसरी जिल्लाका लागि भने वन पर्यटन तथा वातावरण मन्त्री सदानन्द मण्डल र आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारी, झापाका लागि खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री एकराज कार्कीलाई फोकल पर्सन तोकिएको छ। परिषद बैठकले चालु बजेटका खर्च र योजनाहरू हेरेर कटौती गरी पुनर्निर्माणमा खर्च गर्नका लागि कोशी प्रदेश सरकारलाई सिफारिस गर्ने पनि निर्णय गरेको छ।